प्रधानमन्त्री केपी शर्मा ओलीले झापा जिल्लाको दमकमा निर्मित व्यापारिक कम्प्लेक्स भ्यू टावरको उद्घाटन गर्नुभएको छ। यो परियोजना झापाको आर्थिक तथा पर्यटकीय विकासको एउटा महत्त्वपूर्ण कदम मानिएको छ। प्रधानमन्त्री ओलीले उद्घाटन कार्यक्रममा भव्य रूपमा सहभागी भएर टावरलाई कोशी प्रदेशको मात्र नभएर सम्पूर्ण नेपालको गौरवको प्रतीकको रूपमा व्याख्या गर्नुभयो। उद्घाटनका लागि प्रधानमन्त्री ओलीको आगमन हुँदा झापा क्षेत्रमा एमाले नेता, कार्यकर्ता र समर्थकहरूको ठूलो भिडले उहाँलाई स्वागत गरेको थियो। उनीहरूले पुष्पगुच्छा, व्यावसायिक गीतहरू र उत्साहजनक नाराबाजीहरूका साथ कार्यक्रमलाई विशेष महत्त्व दिएका थिए। ओली समर्थकहरूको दावी छ कि सो टावर दमकको सहरीकरण, व्यापार र पर्यटन प्रवर्धनका लागि एक कोसे ढुङ्गा साबित हुनेछ। टावरबाट स्थानीय तथा राष्ट्रिय स्तरमा रोजगारीको सिर्जना हुने साथै आर्थिक गतिविधि पनि बढ्ने अपेक्षा गरिएको छ। तर कार्यक्रममा सबै प्रतिक्रिया सकारात्मक मात्र थिएनन्। भ्यू टावर निर्माण र लगानीप्रति असन्तुष्टि व्यक्त गर्दै गैर एमाले समूहले कालो झण्डा देखाएर प्रधानमन्त्रीको भ्रमणको विरोध गरेका थिए। उनीहरूले यो परियोजनालाई अनावश्यक खर्च र जनताको करबाट उठाइएको रकमको अपचलनको रूपमा टिप्पणी गरेका छन्। विरोध गर्नेहरूको भनाइमा यो भ्यू टावरले स्थानीय स्तरमा रोजगारीको सिर्जना गर्नुको सट्टा एउटा राजनैतिक सोकेस जस्तो देखिएको छ। उनीहरूले अन्य प्राथमिकताहरू जस्तै शिक्षा, स्वास्थ्य, आधारभूत पूर्वाधार, कर्णालीको विकासमा ध्यान केन्द्रित गर्नुपर्नेमा यस्तो महँगो संरचना अनावश्यक रूपमा निर्माण भएकोमा आपत्ति जनाएका छन्। दमक भ्यू टावर नेपालकै प्रमुख परियोजनाको रूपमा अघि सारिएको थियो। यो कम्प्लेक्समा अत्याधुनिक सुविधा, व्यावसायिक पसल र पर्यटकहरूलाई आकर्षित गर्ने संरचनाहरू समेटिएको छ। झापामा यो टावरले क्षेत्रीय व्यापारिक केन्द्र बनाउने परिकल्पना गरिएको छ। तर यस निर्माणलाई धेरैले राजनैतिक प्रदर्शनको परियोजनाको संज्ञा दिएका छन्। टावर निर्माणमा भएको खर्च, परियोजनाको समयावधि र यसको दीर्घकालीन उपयोगितामाथि प्रश्न उठिरहेको छ। भ्यू टावर जस्ता परियोजनाले द्रुत आर्थिक लाभ लिने हो कि स्थानीय समुदायको दीर्घकालीन विकास सुनिश्चित गर्ने हो भन्ने प्रश्न हदसम्म उठ्छ। प्रधानमन्त्री ओलीले यो परियोजना उहाँको नेतृत्व क्षमताको प्रदर्शनका रूपमा देखिए पनि विरोधको झण्डा उठाउनेहरूले यसलाई विकासभन्दा पनि प्रचारमुखी कदमको रूपमा व्याख्या गरेका छन्। यो परियोजनाको वास्तविक प्रभाव मूल्याङ्कन गर्न केही समय लाग्ने नै छ। यदि यो परियोजनाले दमक र झापाको आर्थिक गतिविधि बढाउन र पर्यटकहरू आकर्षित गर्न सक्यो भने आलोचना कम हुन सक्छ। तर यदि यसले अपेक्षा अनुसार प्रतिफल दिन सकेन भने यो प्रधानमन्त्री ओलीको नेतृत्वमाथि थप प्रश्न चिन्ह खडा हुने सम्भावना बलियो छ। भ्यू टावर उद्घाटनले झापा जिल्लामा नयाँ उत्साहको सिर्जना गरेको छ भने यसले विखण्डनकारी प्रतिक्रिया पनि उत्पन्न गरेको छ। यो परियोजनाको सफलताको मापन समयले मात्र दिन सक्छ, तर भ्यू टावरले दमकको परिवेश चिनाउनका लागि केही हदसम्म सहयोग गर्ने स्थानीयवासीले अपेक्षा गरेका छन्।